हेलो एभ्रिवान, आज फेरि मैले नयाँ भिडियो लिएर आएको छु। नयाँ भन्दा पनि यसभन्दा अगाडि मैले मेरो यो डीएनए टेस्टको भिडियोहरू चाहिँ इङ्ग्लिसमा बनाएको थिएँ। र पहिलो कुरा यहाँहरूलाई म के भन्छु भन्दाखेरि अब म नेटिभ इङ्ग्लिस नभएको कारणले गर्दाखेरि अलिकति मलाई घाँटीमा के के अड्के जस्तो होइन, अलिकति भन्न मन लागेको कुराहरू चाहिँ फ्याट्ट ननिस्किने यस्तो हुन जाने, त्यो कारणले गर्दाखेरिमा चाहिँ आज फेरि एउटा चाहिँ नयाँ भिडियो नेपालीमा सेम त्यही कुरा हो, तर चाहिँ नेपालीमा र अझै मैले क्लियरली कस्तो भन्दाखेरिमा मैले एउटा सफ्टवेयरहरूको बारेमा र अनि त्यसपछि भिडियो रेकर्डको बारेमा पनि राम्रोसँग सिकेर पहिलाको भिडियोभन्दा पनि यसपालिको भिडियो चाहिँ एकदमै पर्फेक्ट बनाउने प्रयास गरेको छु होइन। अब लर्निङ पिरियड छ मेरो, त्यस कारणले गर्दाखेरि अलिकति कमी कमजोरीहरू त भिडियोमा र एडिटिङमा चाहिँ कमी कमजोरीहरू छँदैछ, तैपनि सक्दो राम्रो बनाउने प्रयास गरेको छु र आशा छ यसपालिको भिडियो चाहिँ तपाईँहरूलाई मनपर्नेछ। Thank you.
र यसमा चाहिँ म अलरेडी मैले साइन इन गरिसकेको छु होइन। मेरो लट्स धेरै इन्फर्मेसनहरू यसमा रहेको छ। मैले सकेसम्म चाहिँ अब खासै त्यस्तो लुकाउने भन्दा पनि अब तपाईँहरूलाई चाहिँ सबै कुरा चाहिँ पब्लिस गर्ने चाहिँ मेरो उस रहेको छ, उद्देश्य रहेको छ। र अर्को चाहिँ रहेको छ यहाँलाई चाहिँ अब यो होइन डीएनए रिजल्ट मार्फत चाहिँ नेपालमा रहेको जति पनि छन् नि हाम्रा जात जाति विभिन्न भाषीहरू रहनुभएको छ र उहाँहरू बिचमा चाहिँ अब एउटा हुन्छ नि आफू कहाँबाट आयो भन्ने कुरा चाहिँ एउटा जान्ने र सिक्ने अवसर चाहिँ मिल्नेछ। र उहाँहरूले पनि जसले चाहनुहुन्छ होइन यस्तै खालको रिसर्च गर्न, उहाँहरूको लागि पनि एकदमै ठुलो फाइदाजनक हुनेछ भन्ने चाहिँ मलाई लागेको छ। र अर्को कुरा चाहिँ अब स्पेसली म मगर भएको भएर चाहिँ होइन, मगरहरूको हिस्ट्री चाहिँ अहिलेसम्म कुनै पनि व्यक्तिले अब अहिलेसम्म लेखेको पनि छैन। भन्नाले अब हिस्ट्री त सबैको हुन्छ, तर चाहिँ कस्तो भन्दा एउटा कागजमा डकुमेन्टमा चाहिँ लेखिएको छैन। र त्यसको लागि चाहिँ मैले एउटा चाहिँ अब सायद हिस्ट्री नै लेख्न त अब म एकजनाले असमर्थ नै हुन्छु होला, तर चाहिँ अब त्यसको चाहिँ एउटा बाटो बनाउने, एउटा भनौँ न फर्स्ट स्टेप वे बनाउने चाहिँ होइन, कुन कुन वेबाट जाने र कसरी कसरी जाने भन्ने एउटा वे चाहिँ मैले बिल्डअप गर्न चाहिँ गइरहेको छु। र यसमा चाहिँ अब तपाईँहरूको विभिन्न पार्टहरू छन् र एउटा पार्ट भनेको चाहिँ यो तपाईँको अब डीएनए टेस्ट गरेर एउटा साइन्टिफिकल हिसाबले चाहिँ हामी को हौँ त, कहाँबाट आयौँ त भन्ने खालको चाहिँ एउटा होइन सानतिनो सानो बाटो चाहिँ जानकारी चाहिँ दिने उद्देश्यले चाहिँ अब यो भिडियो बनाइएको हो। र यसमा कुनै पनि अब जातीय त्यस्तो खालको होइन, कुनै जातिलाई चाहिँ डोमिनेट गर्ने खालको त्यस्तो खालको छैन। विभिन्न कमेन्टहरू त आइरहेको हुन्छ, अब त मगरले यस्तो गरिस् उस्तो गरिस् होइन भनौँ न, अब यहाँ चाहिँ पब्लिकमा भन्नु नमिल्ने खालको वर्ड्सहरू पनि अब आइरहेको हुन्छ, धम्कीहरू पनि आइरहेको हुन्छ। तैपनि अब त्यही सानोतिना कुराहरूमा चाहिँ अल्झिएर होइन आफू को हो त भन्ने कुरा खोज्नको लागि चाहिँ मैले प्रयास गरेको मात्रै हुँ होइन। यसमा कुनै पनि अब त्यस्तो भनौँ न जातीय र अब त्यस्तो उस खालको कसैसँग चाहिँ अब कसैलाई चाहिँ कसैसँग चाहिँ अब ठुलो सानो देखिनको लागि चाहिँ मैले यो गरेको चाहिँ होइन। र अब कुरा चाहिँ बिस्तारै गर्दै गरौँला। र स्पेसल्ली म तपाईँहरूलाई देखाउँछु कि अब मेरो डीएनए को चाहिँ होइन वास्तविक नाम के हो र प्लस चाहिँ यो कहाँ कहाँबाट कसरी कसरी आयो होइन भन्ने कुरा चाहिँ म देखाउँछु। र यहाँ रहेको छ मेरो डीएनए को नाम चाहिँ तपाईँको ह्याप्लो ग्रुप होइन, मेरो जुन मेल लाइन भनौँ न ह्याप्लो ग्रुप भन्छ यसलाई। र अनि त्यसपछि गएर यसको नाम रहेको छ DM174। र अर्को रहेको छ मेरो आमातर्फको चाहिँ नि डीएनए ह्याप्लो ग्रुप नै भन्छ, ह्याप्लो ग्रुप नै हो पनि। र यसको नाम रहेको छ F1C1 A2 है। अनि त्यसपछि अब यहाँ माथि चाहिँ अब फ्यामिली ट्री भन्ने चाहिँ यो चाहिँ अलिकति मेरो व्यक्तिगत कुराहरू पनि भएको भएर चाहिँ यसमा चाहिँ धेरै भित्र चाहिँ नजाउँ। र यसमा रहेको छ म्याचेस, म्याचेसमा चाहिँ कोही हुनुहुन्छ कि होइन, मैले जस्तै टेस्ट गर्नुहुने, यसमा चाहिँ कुनै म्याचेस छैन होइन। यो म्याचेस नहुनुको कारण चाहिँ अब म जस्तो मान्छे कोही पनि छैन भन्नाले मेरो जस्तै डीएनए बोकेको मान्छे कोही पनि छैन भन्नु खोजेको होइन कि सायद यो मैले जुन चाहिँ नि डीएनए टेस्ट गरेको कम्पनीसँग चाहिँ होइन, मेरो जस्तै डीएनए भएको व्यक्तिको चाहिँ डेटाहरू नभएको कारणले म्याच नभएको भन्ने चाहिँ बुझिन्छ। र प्लस चाहिँ तपाईँको लगभग 400देखि 500 वर्ष चाहिँ डिफ्रेन्ट भएको डीएनए सेम नेम भए पनि चाहिँ अब म्याच नहुने पनि अब गर्दछ। अब यो चाहिँ तपाईँलाई मैले मेरो बाजेको चाहिँ अब डीएनए टेस्टको रिजल्ट भिडियोमा तपाईँहरूलाई मैले इङ्ग्लिसमा एक्सप्लेन गरेको थिएँ, तर चाहिँ यसमा चाहिँ म सक्दो नेपालीमै तपाईँहरूलाई त्यसको इन्फर्मेसन पनि बिस्तारै दिन्छु होइन। यो रहेको छ मेरो ओरिजिन्सको डीएनए टेस्ट रिजल्ट रहेको छ। र यसमा तपाईँको इस्ट एसिया, अभियसली म हेर्दाखेरिमा एसियनै छु, त्यो भएको भएर चाहिँ इस्ट एसियन चाहिँ अब मेरो 78%, मेरो डिएनएमा चाहिँ 78% इस्ट एसियन रहेछ। र सेन्ट्रल साउथ एसियन भनेको 20%, 20% चाहिँ अब मेरो सेन्ट्रल साउथ एसियन छ। र टेस्ट रिजल्ट्स भन्ने चाहिँ यसमा चाहिँ तपाईँको यो कहाँनिर पर्छ भन्दा ओसियानिया अनि प्लस ओसियानिया चाहिँ 2% अनि त्यसपछि गएर तपाईँको 1% चाहिँ साउथ अमेरिका भन्न जान्छ। अब यसलाई चाहिँ म विस्तारमा तपाईँहरूलाई म्यापबाट देखाउँछु। म्यापमा हेर्नुहोस् होइन, यो म्याप चाहिँ तपाईँको यो जुन मङ्गोलिया भयो होइन, North Korea, South Korea, Japan अनि त्यसपछि यो चाइनाको जुन इस्टर्न पार्टहरू छ होइन, यो पार्टहरू भनेको चाहिँ बेसिकली चाहिँ अब मङ्गोलियनहरूको पार्ट र मेरो भनौँ न एन्सेस्टरहरूको जन्मभूमि पनि अब जन्मभूमि हो, अथवा चाहिँ यो इलाकामा चाहिँ यो इलाकाको मान्छेले सुरुमा चाहिँ डीएनए टेस्ट गरे भएर चाहिँ यो इलाका देखाएको हो। त्यो चाहिँ अब पछि यसको चाहिँ सबै रिजल्ट आएपछि थाहा हुन्छ होइन। तर अहिले फिलहाललाई म तपाईँहरूलाई देखाउँछु होइन। यसमा चाहिँ नर्थ इस्ट एसिया जुन यो जापान, कोरिया होइन, मङ्गोलियाको इलाका र अलिकति कजाकिस्तान पनि जोडिएको छ, रसिया होइन, यो इलाका चाहिँ मेरो 52% छ। र अर्को रहेको छ South East Asia. South East Asia भनेको चाहिँ तपाईँको Laos, Thailand, Myanmar, Taiwan, Philippine, Malaysia होइन, यो इलाकाको रहेको छ। र 6% चाहिँ साइबेरिया। साइबेरिया भनेको त तपाईँहरूलाई धेरैलाई थाहा होला, अब -40 डिग्रीसम्म टेम्परेचर हुने इलाका हो होइन, अत्यन्तै जाडो इलाका। र यो इलाकामा चाहिँ बाँच्ने र मैले विभिन्न रिसर्चहरूमा होइन मैले भेटाएको चाहिँ कस्तो भन्दाखेरिमा मेरो जिन्स भनेको चाहिँ चिसो, एकदमै अत्यन्तै चिसो इलाकामा चाहिँ बाँच्न सक्ने खुबी भएको चाहिँ होइन जिन्स भन्ने चाहिँ अब मैले भेटाएको छु होइन। त्यसको बारेमा पछि तपाईँहरूलाई फेरि विस्तारमा बताउँला होइन। त्यही भएर यो साइबेरियन पार्ट्समा चाहिँ 6% साइबेरियन पार्ट्स रहेको छ। र साउथ सेन्ट्रल एसिया भनेको चाहिँ तपाईँको इन्डियाको साउदर्न पार्ट अनि श्रीलङ्का रहेको छ। र अर्को कुरा चाहिँ अब यसमा यो पनि मलाई एकदमै इन्ट्रेस्टेड विषय लाग्छ यो साउदर्न पार्टको, किन भन्दा यो इलाका चाहिँ आर्यनहरूको पार्ट के अरे इलाका नभइकन होइन ड्रेभिडियनहरूको इलाका हो। र यो इलाकामा बोलिने भाषा भनेको विशेष गरी तामिल भाषा। र यो तामिल भाषा चाहिँ तपाईँको तामिलहरूको लिपि भनेको चाहिँ अब ब्राह्मण लिपि हो। र अहिले विभिन्न स्कलरहरूले, हाम्रो मगर स्कलरहरूले चाहिँ मगर भाषा पनि अब ब्राह्मण लिपिबाट नै अब लेखिन्छ भन्ने एउटा मान्यता छ, तर वास्तविक अब प्रमाणित चाहिँ भइसकेको छैन है। र अर्को चाहिँ तपाईँको यो म्यानमार लाओसतिरको जुन विभिन्न चाहिँ भाषाहरू रहेका छन्, मले भाषा भन्ने होइन, यो मले भाषा पनि तपाईँको ब्राह्मण लिपिकै भाषा हो र यो उनीहरूले लिपि पनि अब ब्राह्मण लिपि नै हो होइन। तर चाहिँ अलिकति अब यो अहिले चाहिँ अब मोडिफिकेसन भएर अलिकति डिफ्रेन्ट देखिन्छ, तर वास्तवमा भन्ने भने चाहिँ त्यसबाटै आएको भएको भएर यो लिङ्ग्विस्टिक हिसाबले पनि एकदमै भनौँ न रोचक र अब एउटा मान्न मिल्छ यसलाई पनि होइन, आधार मान्न मिल्छ। र प्लस तपाईँको चाहिँ अब हिन्दू ग्रन्थहरूले पनि के भनेको छ भन्दाखेरिमा अब भनौँ न इन्डियाबाट चाहिँ इन्डियातिरबाट पहिला महर्षिहरू होइन नेपालको यो के अरे जङ्गलहरूमा अनि यो गुफाहरूमा चाहिँ आएर होइन ध्यान गरेर एउटा शक्ति प्राप्त गर्ने भन्ने खालको त्यो खालको एउटा भनाइ पनि छ। त्योसँग पनि अब सायद केही कनेक्सन हुनसक्छ। र प्लस अर्को चाहिँ जस्तो भगवान् श्रीरामले चाहिँ श्रीलङ्कामा रहेको अब हाम्रो रावणसँग चाहिँ युद्ध गर्ने बेलामा ब्राह्मण वानर सेना चाहिँ लिएर गएर अनि त्यसपछि अब रावणलाई जितेको हराएको भन्ने चाहिँ भनाइ छ। र कतिपय अब स्कलरहरूले चाहिँ यो वानर सेना भनेको चाहिँ मगरहरु हो र मगरहरु चाहिँ अब पहिलादेखि नै त्यसरी अब फाइट गर्ने होइन, वानरको राजाहरू यो बलि राजा भनेको चाहिँ मगरको राजा हो भन्ने खालको एउटा त्यस्तो खालको चाहिँ अब भनाइ छ। तर वास्तविकता चाहिँ अझै पनि अब केही अगाडि आएको छैन होइन। यसको चाहिँ कुनै साइन्टिफिकल हिसाबले र अनि त्यसपछि कुनै खोजको ठोस प्रमाणहरू चाहिँ अझै पाउन गाह्रो नै छ र खोजी कार्य विभिन्न व्यक्तिहरूले खोजी कार्य गरिरहनु भएको नै छ। र अर्को रहेको छ तपाईँको ओसियानिया। ओसियानिया भनेको चाहिँ तपाईँको अब यसमा त खासै देखाएको छैन, तर यो तपाईँको पपुवा न्युगिनिया अनि त्यसपछि यो सोलोमन आइल्यान्ड होइन, यो इलाकालाई चाहिँ अब ओसियानिया भन्छन् होइन। यो इलाकाको चाहिँ अब 2% रहेको छ मेरो डीएनए। अनि त्यसपछि 1% यो रमाइलो छ कि अब यो रमाइलो चाहिँ कस्तो भन्दा साउथ अमेरिका। साउथ अमेरिका भनेको त अब सबैलाई थाहा नै छ होइन। अझै पनि ब्राजिल भयो, ब्राजिलको यो जङ्गलहरूमा होइन आदिवासीहरू छन् अरे भन्ने चाहिँ अब एउटा होइन विभिन्न भिडियो समाचारहरूमा देखिन्छ। र अनि अमेरिकाको जुन रेड इन्डियनहरू उनीहरूलाई पनि आदिवासी भनिन्थ्यो, तर उनीहरू पनि अब अहिले त लोप भइसके होइन। र अर्को पार्ट्स तपाईँहरूलाई म देखाउँछु। अब मेरो अब यी इलाकाहरू भए होइन। अब एन्सेस्टर ओरिजिनमा हेरौँ। एन्सेस्टर ओरिजिनमा चाहिँ 15% मेटल एज इन्भेडर भनेको छ होइन। मेटल एज इन्भेडर भनेको चाहिँ के हो त, म तपाईँहरूलाई यहाँ म्यापबाट देखाउँछु है त। मेटल एज इन्भेडर भनेको चाहिँ तपाईँको विशेष गरेर यो जुन यो भनौँ न यो इलाकाको यो तपाईँको चाहिँ पहिलाका घोडचढीहरू होइन, यो अफगानिस्तान भयो, यो इलाकाको मान्छेहरू र प्लस चाहिँ तपाईँको यो कजाकिस्तानको आसपासको मान्छेहरू जुन चाहिँ पहिला घोडचरी हुन्थे अरे होइन, उनीहरू घोडामा चाहिँ चढ्ने युद्ध गर्ने होइन, यस्तो खालको नेचरको। र लगभग तपाईँको 5000 वर्ष अगाडि चाहिँ उनीहरू यसरी अब युरोप छिरेर युरोप चाहिँ पत्ता लगाए अरे, उनीहरूले पत्ता लगाएको अरे भन्ने खालको एउटा मान्यता छ। र त्यही मान्यता अनुसार चाहिँ अब भनौँ न मेरो 15% डीएनए चाहिँ अब मेटल एजको मान्छेहरूसँग मिल्छ र 85% चाहिँ म नन युरोपियन नै हो होइन, यहाँ देखाएको छ। र अर्को पार्ट्स म देखाउँछु तपाईँलाई, कोही मेरो डीएनए म्याचमा चाहिँ कोही छन् कि भनेर। यसमा चाहिँ कोही पनि छैनन् होइन। कारण चाहिँ अब मेरो जस्तै डीएनए भएको मान्छेको यो संसारमा कोही पनि छैन भन्ने होइन कि होइन, यो कम्पनीसँग चाहिँ मेरो जस्तै डीएनए को डाटा नभएको कारण चाहिँ यस्तो हुनसक्छ है। र अर्को चाहिँ रहेको छ, तपाईँलाई म म्याप देखाउँछु होइन, म कहाँबाट आएको भन्ने म्याप। विशेष गरेर तपाईँको अब यो म्याप चाहिँ कस्तो भन्दाखेरि एउटा मान्छेको पहिल्यैदेखिको मान्यता छ कि अब अफ्रिकामा चाहिँ होइन मानिसको एउटा मानिस जस्तै होइन एउटा जानवर अब भनौँ न ह्युमन बिइङको चाहिँ सुरुवात भयो भन्ने छ। र यो रहेको छ मेरो लगभग 50,000 वर्ष अगाडि चाहिँ अब यहाँ उत्पत्ति भएर चाहिँ होइन म यसरी यस साउदी अरेबियाको अब यमन यतातिर हुँदै यो साउथ इन्डिया हुँदै होइन अब जापान भयो, यो कोरिया भयो, ल यो इलाका भनौँ न, यो इलाकामा आइपुग्यो। त्यसपछि यो चाहिँ रह्यो। अनि म तपाईँहरूलाई चाहिँ अब यो फ्रिक्वेन्सी म्यापमा देखाउँछु यसले के भन्छ। ल्यान्ड चाहिँ तपाईँको यो सुरुमा यो साइबेरियाबाट हेरौँ। साइबेरियामा चाहिँ मेरो कति पर्सेन्ट, 0.81% साइबेरियन इलाकामा चाहिँ मेरो डीएनए रहेको पत्ता लागेको छ अहिले। अनि त्यसपछि गएर तपाईँको यो कजाकिस्तान होइन रसियाको पार्टमा हेरौँ, यो पार्टमा चाहिँ तपाईँको 1.52% सेम होइन एप्पल ग्रुपको मेरो भनौँ न DM174 same kind same खालको चाहिँ अब डीएनए को डेटा चाहिँ यो इलाकामा भेटिएको छ। र स्पेसल्ली यसमा चाहिँ 14.1% चाहिँ तपाईँको इस्ट एसियामा यो इलाकामा भेटिएको छ होइन। र अब यता भइहाल्यो। अनि त्यसपछि गएर तपाईँहरूलाई चाहिँ म अन्य क्षेत्रहरू पनि देखाउँछु। र अर्को रहेको छ म्याच चाहिँ मेरो केही पनि भएन होइन। र यो चाहिँ मेरो मेल लाइनको भयो, मेल लाइनको डीएनए क्षेत्रहरू चाहिँ त्यो रहेको थियो। र अब चाहिँ म तपाईँहरूलाई मेरो फिमेल माइटोकन्ड्रो डीएनए जुन चाहिँ मेरो आमाको डीएनए हुन्छ होइन, यसमा कुनै म्याच छ कि यसमा पनि कुनै म्याच रहेको छैन है। ओके, घुमिरहेको छ तर म्याच भएन, नो म्याच, कुनै म्याच छैन सायद, अब म्याच डेटा छैन भनौँ न। र म जान्छु सिधै यो माइग्रेसन म्यापमा जान्छु। मेरो आमाको माइग्रेसन म्याप हेरौँ। मेरो आमाको एफ भनेपछि ल हेर्नुहोस् तपाईँको यो लगभग इजिप्टतिरबाट होइन 50,000 वर्ष अगाडि अफगानिस्तान भनौँ न यो अफगानिस्तान अनि त्यसपछि यो कजाकिस्तान होइन मङ्गोलिया हुँदै तपाईँको यही पूर्वी क्षेत्रमा जुन चाहिँ मेरो बेस के अरे 78% डीएनए म्याच भएको थियो त्यही इलाकामा आएको छ होइन। सायद यतितिर हाम्रो चाहिँ एन्सेस्टरहरूको भेटघाट भएर होइन हामी जन्म्यौँ होला सायद, त्यो पनि भन्न सकिन्छ। र यसमा चाहिँ जम्मा दुईवटा देखाइएको छ है। एउटा चाहिँ तपाईँको कति पर्सेन्ट देखाएको छ यसमा, मेरो आमाको चाहिँ डी भनेपछि डी एस सरी डी होइन एफ, एफ भनेपछि यसमा चाहिँ 10.06% है, 10.06% यो इलाकामा देखाइएको छ। र यो पपुवा न्युगिनिया क्षेत्रमा चाहिँ बढी देखाएको छ। यसमा चाहिँ 16.4% देखाएको छ। र यतातिरको मान्छेहरू चाहिँ खै अब सायद यो भूमध्य रेखाबाट तल नजिकै भएको कारणले गर्दाखेरिमा अलि घामको भनौँ न, यो चाहिँ घाम चाहिँ चर्को लाग्ने भएको भएर, गर्मी इलाका हुने भएको भएर नर्मली यो इलाकाको मान्छेहरू चाहिँ अलि डार्क होइन, कालो खालकै हुन्छन्। तर सायद मेरो आमा चाहिँ अब के कारणले अलिकति सेतै गोरै हुनुहुन्छ। ओके, अनि यो चाहिँ मैले मेरो डाटाहरू तपाईँलाई देखाएँ होइन। सायद तपाईँहरूको रिसर्चको लागि पनि अब यो एकदमै महत्त्वपूर्ण र ठुलो चाहिँ होइन सहयोग हुनेछ।
अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र साथै आउँदा दिनहरूमा पनि मैले यसरी नै डीएनए तथा यो मगर हिस्ट्रीको होइन खोजको बारेमा चाहिँ विभिन्न जानकारीहरू यसरी नै भिडियो मार्फत यहाँहरूलाई प्रस्तुत गर्दै जानेछु। र साथसाथै जतिले पनि मेरो भिडियो हेर्नुभएको छ उहाँहरूलाई म के अनुरोध गर्दछु भन्दाखेरिमा यसलाई कुनै नेगेटिभ सेन्सले नलिनु होला र प्लस तपाईँहरूसँग जे जस्तो जानकारी छ र जे जस्तो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला र कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला। र यदि कसैलाई यस मेरो यो रिसर्चको बारेमा चाहिँ कुनै त्यस्तो भनौँ न इच्छा नलाग्ने, मन नपर्ने छ भने चाहिँ अब तपाईँहरूले आफ्नो तरिकाले होइन मन नपराइदिनु होला। त्यसमा कुनै मलाई गुनासो हुने छैन, किन भन्दा हरेक मान्छेसँग आफ्नो राइट छ, जसले मन परेको कुरा चाहिँ गर्न पाउने र मन नपरेको कुरा चाहिँ जबरजस्ती गर्नुपर्ने कुनै बाध्यता कसैलाई पनि छैन। त्यही र जहाँसम्म यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ नलिदिनु होला होइन। यसलाई एउटा राम्रो नेपालको भविष्य, नेपालको फ्युचर र सम्पूर्ण मगर जाति मात्रै नभइकन चाहिँ जति पनि नेपालमा रहनुभएका इथनिक ग्रुप्स चाहिँ इतिहासको बारेमा चाहिँ धेरै जानकारीहरू खुलासा हुने आशा राख्दछु। र साथै फेरि अन्त्यमा एकचोटि अनुरोध गर्छु, लाइक, सब्सक्राइब एन्ड कमेन्ट्स होइन, तपाईँलाई जे मन लाग्छ प्लिज गरिदिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। जय नेपाल।